नमस्कार अनि स्वागत छ नयाँ कुरोको अर्को एउटा भिडियोमा। दर्शकवृन्द, नयाँ कुरोले एउटा विषयवस्तुको उठान गरेको थियो। पाँचथर जिल्लाकी प्रमिला शिवालाई गर्भावस्थामा श्रीमानले छोडेर बेपत्ता भए पछाडि उनको बिजोग भएको सन्दर्भको सामग्री नयाँ कुरोमा हामीले निरन्तर रूपमा उठाइरह्यौँ। त्यसदेखि पछाडि प्रमिला शिवाको पारिवारिक अवस्था समेत अत्यन्त नाजुक, आमा समेत बिरामी अनि उनको घर समेत नभएको, अर्कैको घर जग्गा कमाएर परिवार बसिरहेका जस्ता सामग्री पनि हामीले नयाँ कुरोमा योभन्दा अगाडि ल्याइसकेका छौँ। नयाँ कुरोमा अपलोड भएकै भिडियो हेरेर जिल्लामा रहेको एउटा निजी अस्पताल समर्पित अस्पतालले प्रमिलाकी आमाको निशुल्क उपचार गरिदिने प्रतिबद्धता जनाएको थियो। त्यसको लागि अर्थोपेडिक सर्जन डाक्टरलाई लिएर हामी नयाँ कुरोको टिम समर्पित अस्पतालका सञ्चालक र डाक्टर प्रमिला शिवाको घरमा पुगेको सन्दर्भको सामग्री पनि हामीले योभन्दा अगाडि नै नयाँ कुरोमा अपलोड गरिसकेका छौँ। आजको यो भिडियोमा चाहिँ प्रमिला शिवाकी आमा समर्पित अस्पतालसम्म आइपुग्नु भएको छ। उहाँलाई उहाँकी जेठी छोरी अथवा भनौँ प्रमिलाकी दिदी र श्रीमानले लिएर अस्पतालमा उपचार गराउन ल्याएका हुन्। अस्पतालले गरेको प्रतिबद्धता अनुरूप प्रमिलाकी आमाको यतिखेर उपचार भइरहेको छ र उहाँको निरन्तर स्वास्थ्यमा समेत सुधार देखिन थालेको स्वयं प्रमिलाकी आमा र प्रमिलाका बुबाले समेत बताउनु भएको छ। के कसरी उपचार भइरहेको छ अनि प्रमिलाकी आमाको स्वास्थ्य अवस्था कस्तो भइरहेको छ, यो सामग्री चाहिँ आजको यो भिडियोमा। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।
उहाँको बारेमा चाहिँ हामीले धेरै मिडियाहरूबाट थाहा पायौँ। उहाँको अवस्था एकदमै दयनीय पनि लाग्यो। अब हाम्रो सानो सहयोगले, हाम्रो समर्पित अस्पतालको सानो सहयोगले उहाँको राम्रो हुन्छ भने हामी हाम्रो तर्फबाट निःशुल्क रूपमा उहाँलाई चाहिँ हामी उपचार गर्ने प्रबन्ध गरिदिनेछौँ।
हुनेसम्म गरिदिनु।
यस्तो भुइँमा बस्नु नभएको 6 वर्ष भयो।
भने यो सकेसम्म हामी तपाईँलाई बस्ने अवस्था गराउने कोसिस गर्छौँ होइन। डाक्टर साहबले अघि पनि भन्नुभयो, राम्रो गर्ने कोसिस गर्छौँ।
भुइँ त केही हात त टिक्दैन, यी यस्तो यस्तो सबै चल्दैन नि, चल्दैन, सबै हात यी
यो पनि चल्दैन, यो पनि चल्दैन।
3 वर्षको पुरै
जाँदैन, यी यसो गर्दा
खानको लागि
अब हाम्रो ठाउँबाट सकिने उपचार समर्पित अस्पताल फ्रीमा छ होइन,
हातै जाँदैन।
त्यति नै हो।
सकिने उपचार हामी गर्छौँ। डाक्टर साहबले अब यही विषयमा पढ्नु पनि भएको छ, हाड जोड्ने तथा नसा रोग विशेषज्ञ हुनुहुन्छ उहाँ चाहिँ, बाथ रोग पनि उहाँले हेर्नुहुन्छ। उहाँले सकेसम्म यो अब बाथै हो भनेर लगभग भनिसक्नु पनि भएको छ, सम्भव होला।
होइन, पहिला त यो बाथ भन्ने जानिएन। 5 महिना त एकदम सुब्बा चाँडो घिउ ल्याएको छ द्या लाग्यो भने अनि
अब घिउ धेरै खानु त्यसो भए।
बिचरा एक बोडी घिउ किनेर ल्याउँदा के धेरै हुन्छ।
जानिएन, एकदम फेदाङमाका मात्रै गयो। अनि झन् साह्रै भयो, यो कालो दाल खानु हुँदो रहेछ, झन् साह्रो पार्दो रहेछ।
अब गाउँमा बसेर तपाईँहरूले जनचेतना फैलाउनु पऱ्यो कि अब धामी झाँक्रीले सबै रोगको उपचार गर्दैनन् कि?
हजुर,
धामी झाँक्रीले सबै रोगको उपचार गर्ने भए डाक्टर किन पढ्नु पर्थ्यो?
त्यतिखेरै सही समयमा उपचार भएकोमा यति खिएर बाङ्गिँदैन थियो, यति छिटो बाङ्गिँदैन थियो।
यो चाहिँ तपाईँलाई त्यो अस्पतालको तर्फबाट है, त्यो चाहिँ तपाईँलाई बिरामी आमालाई लिएर आउँदाखेरि गाडी भाडा लाग्यो नि त अस्पतालसम्म आउन, अनि अस्पतालको सरले तपाईँलाई त्यो चाहिँ त्यो आमालाई उहाँसम्म ल्याउनको लागि गाडी भाडाको लागि पैसा दिनुभएको है।
भाडा लाग्छ होइन।
त्यो पैसाले अस्पतालसम्म लिएर आउनु होला है त।
यो आमाको हातमा देऊ।
यसलाई चाहिँ यो उता आउँदाखेरि
त्यो तिमीले राख्नु, बाबैले माग्यो भने नदिनु।
त्यही गाडी भाडा तिरेर आउनु है अस्पताल है।
बरु तिमीलाई चाहियो भने अन्त हामी बाटोमा आउनु, त्यो माग्नु हुँदैन।
कहिले तपाईँलाई अलिक अनुकूल हुन्छ है, कहिले भ्याउनुहुन्छ परिवारमा, अनि त्यसदेखि पछाडि अस्पताल आउनुहोस् है। समर्पित अस्पताल है, याद गर्नुहोला ल। त्यहाँ छोरीहरूले थाहा पाउनुहुन्छ नि। कसले लिएर आयो तपाईँलाई यहाँ?
ठुली छोरी श्रीमान।
ए हजुर। अनि अहिले कता जानुभयो त उहाँहरू?
निर्मला त भएर गयो, छोराछोरी पढाउनु पर्ने।
हजुर। ए हजुर। अहिले कसले हेरिरहनु भएको छ तपाईँलाई यहाँ?
यहाँ श्रीमानले।
श्रीमानले हेरिरहनु भएको छ। अनि सुरुमा आउँदा कस्तो थियो, अहिले कस्तो भयो, अलिक ठिक हुँदैछ
खै अलि ठिक भयो जस्तो जस्तो पनि हुन्छ, बेला बेला दुख्छ र फेरि उस्तै उस्तै पनि जस्तो लाग्छ, यो केही जान्न सकिनँ।
है? अनि हेरिरहनु भएको छ यहाँ डाक्टर साहबहरूले?
अघि आएर एकखेप हेर्नुभयो।
अनि कसरत गर्नु पर पर परसम्म पुगेँ। अनि यी हिँड्दाखेरि यी घुँडा कडा कडा गरेर हिँड्नै भएन, यहाँ आएर बसेपछि।
हजुर। अनि के भन्नुभयो त डाक्टर साहबहरूले? औषधि कति दिनुभएको छ, खाँदै हुनुहुन्छ?
औषधि त मसिना गोली अघि बिहान एउटा खाएँ, बेलुका तिनवटा खाएँ।
हजुर। ए अनि कतिखेर आइपुग्नुभयो हिजो
हिजो 7 बजी त यहाँ आइपुगेको थिएँ बिहान।
बिहान?
तपाईँ
ए केमा आउनुभयो?
ट्याक्सीमा?
ट्याक्सीमा आउनुभयो।
हजुर।
ए हजुरको श्रीमान पनि यहीँ हुनुहुन्छ तपाईँसँगै अहिले?
अँ, सँगै हुनुहुन्छ।
ए कति दिन बस्नुपर्छ भन्नुभएको छ त डाक्टर साहबले?
खै रिपोर्ट आएको हिजो चाहिँ बस्नुपर्छ भन्नुभएको छ, रिपोर्ट कहिले आउँछ?
रिपोर्ट आएर अनि हेर्नुपर्छ भन्नुभएको छ।
रिपोर्ट आएपछि हेर्नु थाहा छ। अझै 4-5 दिन चाहिँ बस्नुपर्छ भन्नुहुँदै थियो, घरमा त्यो बिजोग हुने भयो।
ए अब 4-5 दिन बस्दाखेरि धेरै ठिक हुन्छ भने त बस्नु पर्यो नि त। हजुरले गएर पनि घरमा केही काम गर्न सक्नुहुने होइन, अब छोरीहरूलाई हेर भन्दै गर्नुपर्छ घरमा।
छोरीहरूले पनि त घरभरि बस्दो छन्, अनि बस्नु उस्काएर चाहिँ अब त्यति मै छोरा कुनै
छोराहरूलाई हेर भन्नुपर्छ नभए।
स्कुले छन्, निकै टाढा छ। म त के गर्नु, यो हातले केही गर्नु पनि हुँदै हुँदैन, बसिरह्यो यसो कुखुरा चल्ला हाल्दैन, त्यति हो।
हजुर। अब यहाँबाट अलिक ठिक भएर गइयो भने त सजिलो हुन्छ नि त, खानाहरू बनाउन ओर्न सक्नुहुन्छ।
मेरे मै यहाँबाट ठिक भएर जान पाए त यी मेरा खुट्टा धुन्थेँ, खुट्टाका नङ काट्थेँ, केश धुन्थेँ, आफ्नो जिउको आफै सफा गरेर बस्न पाउँथेँ। छैन सर, झिँगाहरू भन भन्नु बस्छ, छैन सकिन्
अनि प्रमिलासँग भेट भयो त हजुरको?
छैन नि। म त आज 5 गते त प्रमिलासँग भेट हुन्छ भनेर गरेको, कता आइयो आइयो, कहाँ ल्याउनु गयो, कहाँ चाहिँ थाहा नै पऱ्यो।
छोरी अलिक तल हुनुहुन्छ, अब आउनुहुन्छ होला हेर्न।
अनि क्षमाया बहिनीसँग भेट भएको थियो, म भोलि लिएर आउँछु भन्नुहुन्थ्यो।
अब नातिनीसँगै हेर्नुपर्छ एकैचोटि। पहिला तपाईँ अलिक ठिक हुनु न।
नि आज त प्रमिला आउँछ कि भनेको। प्रमिला आउँदा त मलाई कति राम्रो खानपिन पनि राम्रो बनाएर दिँदै थिएँ।
हजुर। यहाँ अस्पतालमा चाहिँ कस्तो पाइरहनु भएको छ हजुरले खानेकुराहरू?
मै सर हिजो त धन्नै मरेँ म त, अब आएर टाउको पनि उठेन, आमा मर्छ भन्ने भएको छ छोरीलाई पनि उठाउँछ, सिधै उठ्दैन, डरेको डरै। यो यिनीहरू ल्याप्प यहाँ टाँसिरहेछ, यो पनि टाँसिरहेछ हात। अनि बल्ल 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 भरे 11-12 बजीतिर चिसो खाना, चिसो मुन्टाहरू पनि अमिलो खानु हुँदैन थियो। अनि त्यत्तिकै फुको खाना खाऊँ।
हजुर। अहिले चाहिँ खाइरहनु भएको छ?
अहिले चाहिँ दबाई खाँदैछु भर्खर।
अलिक कम भए जस्तो भएको छ, अलिक 20को 19 भए जस्तो भएको छ दबाई खान थालिकन?
अलिक 20को 19 जस्तो चाहिँ भइरहेछ।
ए ल ल अब
हिँड्नै भएको थिएन, अहिले त हिँडेँ पर परसम्म पुगेँ।
ए घरमा हुँदा चाहिँ हिँड्नै भएको थिएन?
घरमा हुँदा पनि हिँड्थेँ, तेर्सो तेर्सो त हिँड्थेँ, तर यी घुँडा दुखेपछि एकै ठाउँमा यसरी घुँडा टोल्सिन्छ, लडेपछि त्यहीँ गाडीले खिच्यो, गोरुले हान्यो, वस्तुले हान्यो, लडेको लडै उठ्नै नसकिने।
हजुर। ए अब ठिक हुनुहुन्छ होला नि त।
अनि यो दबाईहरू खाँदा चाहिँ अलिअलि हिँड्नु हुन्थ्यो र अलिअलि हिँड्थेँ, दबाई सकिएको पनि थुप्रो भइरहेछ।
ए ल अब चाहिँ ठिक भएर घर जानु होला है।
ल साह्रो दुख्यो।
अझ दुख्न कम भयो नि होस्।
अहिले चाहिँ अलिक जाती।
हात त अब तपाईँको यो सुनिन्छ, हात तपाईँको त्यस्तै रहेछ कि नसा सानो रहेछ।
हेर्नु न सर, यस्तो यहाँसम्म सुन्निरहेछ।
भयो तपाईँ सुनिन्छ हो त।
यहाँ लाउन त नसाले छेउनै पर्छ, नसा नि यो सबै नसै हुँदो रहेछ यो।
हजुर तपाईँको नसा एकदम उ भइसकेको छ, खुम्चिसकेको छ।
हजुर।
अब हुन्छ, बिस्तारै हुन्छ। तर हिजोभन्दा सजिलो त भएको तपाईँलाई।
हिजो त अलिक म त हिजो त मर्छु जस्तै भइरहेछ। तल तल अस्ति हाम्रोमा आउनुभएको त कोही नदेख्दा त म त कहाँ आउँ जस्तो लाग्यो सर मलाई त। कसैलाई अचिनेको
म त उता गाउँ गइरहेको थिएँ अनि यहाँ सर हुनुहुन्थ्यो नि, उहाँ सर।
उहाँ सर पनि आउनु भएन, तपाईँहरू पनि अस्ति हाम्रोमा आउनु जति कसैलाई नदेख्दा त म त
ए अब उहाँ सर त ढुक्कै यहीँ हुनुहुन्छ।
सबैसँग भेट हुन्छ जस्तो भएको थियो, नचिनेका नचिनेका मात्रै नचिनेको फर्केको।
ए हजुर हजुर।
अब यो अस्पतालमा धेरै मान्छेहरू हुन्छन् होइन, अब यहाँ हजुर आउनुभयो भन्ने कुरा थाहा भइसके पछाडि त सबैले राम्रो गर्नुभयो होला नि त, भइहाल्यो नि।
हजुर। राम्रो गर्ने
म चाहिँ गाउँ गएको थिएँ, उहाँ सर पनि घर जानुभएको रहेछ, आइपुग्नु भयो।
सर पनि हुनुहुन्थ्यो।
डाक्टर साहब चाहिँ हुनुहुन्थ्यो हजुरलाई हेर्ने?
एकचोटि पनि ऐनाको डक्टर झलक्क आउनुभयो, म त बिचेर गइरहेको थिएँ।
ए, डाक्टर साहब हुनुहुन्थ्यो नि त।
अनि जाइहाल्नुभयो फेरि, अनि अहिले भए मात्रै आउनु।
ए ए डाक्टर साहबको त अब आफ्नो ड्युटी टाइममा आउनुहुन्छ होइन, अनि औषधिहरू चलाउनु भएको छ। अब तपाईँको रिपोर्ट के कस्तो आयो त्यसदेखि पछाडि अलिक बढी छिटो ठिक हुन्छ होला है।
ठिक हुन्छ, राम्रो हुन्छ, ठिक भएन हुन्छ। यस्तै भयो हुन्छ कि अब छोप्नु छोप्दै भयो। त्यही पनि सन्चबात हुन्छ नि, चारपट्टि घोच्छ, पछाडि जाँतो बोके जस्तो हुन्छ अगाडि।
अब अलिक ठिक हुन्छ पक्कै पनि।
यो सबै अन्डाको पहेँलो खानु हुँदैन त, पहेँलो अरूलाई खुवाउने, सेतो आफू खाने है।
बाबु सबै बाटो बाटो गरेको अदुवाहरू, रक्सीको दही मोही सबै
सबै बार्नु भएछ।
5 वर्ष 6 वर्षमा माथि।
यहाँबाट यहाँबाट यो कुनाबाट यो बेडहरू सफा गरेर जाँदै गर्नु।
भिडियो
निकालेको छैन तिमीहरूले?
कतिखेर आइपुग्नु भयो अस्पतालमा?
म 8:15 आएँ।
बिहान 8:15 हिजो। ए, अनि के पाइरहनु भएको छ यहाँ? राम्रो छ सेवा सुविधाहरू? के गरिरहनु भएको छ डाक्टरहरूले?
अहिलेसम्म चाहिँ राम्रै देखिँदैछ, मेरा जानकारीको लागि चाहिँ राम्रै हुँदैछ जस्तो छ।
हजुर। अनि उहाँलाई अलिक ठिक हुँदैछ तपाईँले देख्दा?
मैले देख्दा चाहिँ ठिकै लाग्यो।
ठिक हुँदैछ। उहाँ घरमा कस्तो अवस्था थियो, यहाँ कस्तो हुँदैछ अहिले?
घरमा अहिले चाहिँ अलि धेरै सुविधा भयो।
हजुर। घरमा चाहिँ हिँड्न पनि गाह्रो भएको थियो अरे हो आमालाई?
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
ए, कहिलेदेखि चाहिँ अझै साह्रो हुनुभयो फेरि?
महिना अलि माथि।
ए, अस्ति हामी उता गइकन पनि अझै थप साह्रो हुनुभयो।
अस्तिभन्दा पनि खुब थप
ए, अब त्यो ल्याबको रिपोर्टहरू पनि आएर रहेछ, डाक्टर साहबले पनि हेर्दै हुनुहुन्छ होइन? अनि के औषधिहरू खुवाउँदै हुनुहुन्छ?
खुवाउँदै हुनुहुन्छ।
ए, औषधिहरू दिइरहनु भएको छ उहाँहरूले। ए, कति दिन राख्नुपर्छ के भन्नुभएको छ त? अब
यो अब रिपोर्ट आएपछि
रिपोर्ट आएपछि थाहा हुन्छ भन्नु। ए
त्यो चेक गर्न लगेको छ अरे होइन, अनि त्यो आएपछि मात्रै थाहा हुन्छ।
हजुर। ए यहाँ पनि कतिपय चाहिँ चेक यो अस्पतालमा नहुने गरेको पनि रहेछ, अनि बाहिर लगाएको थियो भन्दै हुनुहुन्थ्यो उहाँहरूले, त्यो आए पछाडि थाहा हुन्छ है। अनि खानाहरू त खाँदै हुनुहुन्छ उहाँले?
खाँदैछ।
आज बिहान त कता हिँड्न पनि कतै जानुभयो अरे हो?
अहिले त्यहाँ यसो पाखा निकाल्नु।
ए, त्यतिको हिँड्न ओर्न कतिको सजिलो हुन्थ्यो उहाँ, यहाँ कतिको सजिलो भयो?
उहाँ हेरेर त यहाँ त धेरै सजिलो भयो।
ए, उहाँ हेरेँ यहाँ धेरै सजिलो भयो है। भनेपछि ठिक हुने रहेछ, के लाग्छ?
ठिक हुन्छ होला।
ठिक हुन्छ होला। ए, अब तपाईँहरू यतिखेर यता हुँदा उहाँ घरमा कसले हेर्छ त?
ज्वाइँलाई राखिरहेको अघि छोरी पनि आइरहेको थियो, छोरी पनि पठाएँ गाडीमा।
ए ए
अनि ज्वाइँलाई त हेर्दै घाँस काट्दै भन्छु, छोराहरूलाई पनि घर जा भनेर।
ए भनेपछि अब 4-5 दिन 5-6 दिन बस्दा त अलिक ठिक होला।
ठिकै हुनुपर्ने।
ए, हुन्छ हुन्छ, ल हस्। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।